शैतानका युक्तिका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। भन्नुको तात्पर्य यो हो कि हरेक इसाई जनहरू प्रतिदिन एउटा युद्धमा हुँदछ, जहाँनिर उसको विरोधी शैतान पनि हुँदछ। भनेपछि जबसम्म तपाईले परमेश्वरको हात हतियार भिर्नु हुँदैन, तबसम्म तपाई युद्धमा शैतानको युक्तिहरूदेखि उम्कन सक्नुहुन्न। यसकारण आफ्ना कम्मर सत्यताले कसेर धार्मिकताको छाती पाता लाएर खडा हौ, किनकि हाम्रो शरीरमा बडी प्रोटेक्टर लगाएर औ खुट्टामा मिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। ती बाहेक विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने हुनेछौ। र शैतानले यसरी नै सधैँ बल्दै गरेको आगोको तीर इसाई जनहरूमाथि छोडिरहन्छ, ताकि यिनीहरू डिस्करेज, डिस्ट्र्याक्टिङ अनि वचनहरूबाट भट्कियोस् भनेर। र जबसम्म तपाईले परमेश्वरको यी हतियार या त धार्मिकताको पाता या त विश्वास आफूमाथि लगाउनु हुँदैन, औ मुक्तिको तोप ल्याऊ र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो। आफ्नो दोस्रो आगमनमा पनि येशू स्वयं त्यो तरवारले जुन चाहिँ उहाँको मुखबाट निक्लन्छ, अर्थात् परमेश्वरको वचन, त्यो हतियारले ती सबै अविश्वासीहरूका जो त्यस समयमा जीवित पृथ्वीमा हुन्छ तिनीहरूलाई नाश गरिदिनुहुन्छ। जस्तो कि प्रकाशको पुस्तक 19 अध्यायको 21 वचनमा लेखिएको छ, औ बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवारी हुनेको तरवारबाट मारिए, अर्थात् उहाँको मुखबाट निस्केको तरवारले, र सबै चराहरू तिनका मासुले अगाए। र यहाँ पनि एउटा युद्ध भएको हो। येशू स्वयं सारा अविश्वासीहरूलाई मार्नुहुन्छ र यी सब त एउटा न्याय हो र न्यायमा सबैजनाको वध गरिँदैछ। बाइबलले यो कुरा स्पष्ट गरिरहेको छ कि जब पनि तपाई आफ्नो देशको निम्ति युद्ध गर्नु पर्यो भने या त कसैलाई हत्या गर्नु पर्यो भने यसमा कुनै प्रकारको पाप भने नै आउँदैन। कुनै इसाई व्यक्ति आर्मी, नेभी या त पुलिसमा भर्ती हुन सक्छ अनि यी सबै डिपार्टमेन्ट सरकारको अधीनतामा हुन्छ। र बाइबलले सिकाउँदछ कि हरेक ती इसाई व्यक्तिहरू आफ्नो अधिकारहरूका अधीनमा रहेर काम गर्नुपर्छ, तबसम्म कि जब तिनीहरूले कुनै पनि आज्ञा चाहिँ बाइबलको विरुद्धमा नहोस्, नगरियोस्, तबसम्म तपाई उनीहरूका अधीनमा रहनुपर्छ। रोमी 13:9 यो भन्छ कि हरेक प्राणी उच्च अख्तियारवालाहरूका अधीनमा रहोस्, किनभने परमेश्वरका बाहेक अरूको अख्तियार हुँदैन औ अख्तियारहरू चाहिँ परमेश्वरबाट खटिएका हुन्छन्। चाहे तपाईलाई उनीहरूका अधीनतामा बस्नु या त सरकारको अधीनतामा बस्नु मन लाग्दैन होला, तर जबसम्म कुनै कुरा बाइबलको विरुद्धमा छैन भने तपाईलाई तिनीहरूका अधीनमा बस्नै पर्छ। रोमी 13:4 लेखिएको छ कि किनभने असलै कामको लागि तिनी तिम्रो निम्ति परमेश्वरको सेवक हुन्, तर तिमीले खराब काम गर्यो भने डराऊ, किनभने तिनले तरवार व्यर्थमा भिर्दैनन्, किनकि यिनी खराब काम गर्नेमाथि क्रोधको निम्ति बदला लिने परमेश्वरका सेवक हुन्। यस्तै त हुँदैछ हाम्रो देशमा पनि। जुन संविधान कन्स्टिट्युसन छ त्यो के को लागि बनाइएको हो? ताकि जस कसैले पनि कानुनलाई तोड्दछ या त खराब काम गर्यो भने उसलाई दण्ड दिन सकियोस्। अर्को अर्थमा भन्नुपर्दा यदि कोही व्यक्ति प्रशासनद्वारा विद्रोह गर्दछ भने परमेश्वरबाट यही अनुमति छ कि अधिकारीहरूले तिनीहरूलाई दण्डित गर्नु पाइने, यहाँसम्म कि यदि खाँचो पर्यो भने जीवन समाप्त गर्न पनि पाइने। यदि आर्मी या त पुलिस डिपार्टमेन्टले कुनै आतंकवादी मारी पठायो भने पनि त्यो पापको गन्तीमा आउँदैन, किनभने यदि प्रशासन सुरक्षित छ भने मात्र यसभित्र रहने इसाई जनहरू पनि सुरक्षित रहन सक्छ। यदि तपाईँ कुनै आर्मी या त पुलिसमा छ भने आफ्नो ड्युटी निभाउनका लागि कसैलाई मार्नुहुन्छ या त हत्या गर्नुहुन्छ भने त्यो पाप होइन, किनकि तपाईँले आफ्नो व्यक्तिगत शत्रुताको कारणले गर्दा होइन, तर आफ्नो देशमा रहेको जनताको अनि आफ्नो घर परिवारको सुरक्षाको लागि गर्नुहुँदैछ। फेरि येशूले पनि यस्तो किन भन्नुभएको छ? तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार फेरि त्यसकै ठाउँमा हाल, किनभने तरवार लिनेले सबैजना तरवारले नष्ट हुनेछन्। फेरि यहाँनिर सन्दर्भ नै अर्कै भएर आउँछ। जब येशूलाई पक्रनको लागि पुजारीहरू र जनताका बुढा प्रधानहरू तरवार र लाठी लिएर आए, तब त्यसबेला पत्रुसले येशूलाई बचाउनका लागि आवेशमा आएर उसले आफ्नो तरवारले मुख्य पुजारीको दासलाई हानेर त्यसको कान च्वाट्ट काटिदियो। सो मित्रहरू हो, यहाँनिर पत्रुस पूर्ण रूपले गलत थिए, किनकि ती मुख्य पुजारीहरू राजनैतिक अधिकारबाट आएका थिए, मतलब विथ पोलिटिकल अथोरिटी, जसको विरोध एउटा इसाई व्यक्तिले गर्नुहुन्थेन। त्यसैकारण येशूले पनि तिनीहरूका विरोध गर्नु भएन, बरु आफूले आफैलाई तिनीहरू कहाँ सुम्पिदिनु भयो। यदि येशूले चाहनु भएको भए त्यहाँ आफ्नो रक्षाको निम्ति स्वर्गदूतहरूका पल्टान खडा गर्नु सक्नुहुन्थ्यो, तर उहाँले यस्तो गर्नु भएन। बाइबलले प्रशासन र सरकारलाई मात्र हतियार र चलाउने अनुमति दिन्छ, तर चर्चलाई होइन। आत्मिक उद्देश्य पूरा गर्नका लागि बाइबलले हतियार चलाउने अनुमति एकदमै दिँदैन। पत्रुस पनि आफ्नो भावनाको जोशमा आएर परमेश्वरको इच्छाको विरोधमा लड्दै थिए, किनकि येशूले पनि आफ्नो चेलाहरूलाई धेरैपल्ट भनेको थियो कि उहाँलाई पक्रनु अनि उहाँको मृत्यु हुनु आवश्यक थियो, जुन चाहिँ परमेश्वरको इच्छा या त योजना थिए। त्यसैले पत्रुस परमेश्वरको इच्छाको विरुद्धमा खडा भए। अब यहाँ येशूको कथनको मतलब यही थियो कि जो कोही पनि अनुचित रीतिले र अनुचित कारणले गर्दा हतियार चलाउँदछ या त हतियारको आडमा आफ्नो जीवन व्यतीत गर्दछ भने तिनीहरूले साधारण रूपमा आफ्नो जीवनलाई सङ्कटमा हालिरहेका छन् र शत्रुको हतियारद्वारा नाश हुन पनि सक्छ। भनेपछि मित्रहरू हो, हतियार चलाउनु कुनै नराम्रो कुरा होइन, तर यसको कारण बाइबलको अनुसार हुनु अति आवश्यक पर्दछ। त्यसैकारण येशूले पनि जैतुनको पहाडमा जान अघि आफ्नो चेलाहरूलाई हतियार आफ्नो साथमा राख्ने अनुमति दिनुभएको थियो। लुका 22 अध्यायको 36 वचनमा उहाँले भन्नुभयो, तर अब जसको थैली छ त्यसले त्यो ल्याओस्, त्यसै गरी झोला पनि, र जससँग तरवार छैन त्यसले आफ्नो लुगा बेचेर पनि एउटा किनोस्। येशूले यस्तो यसकारण भन्नुभयो कि त्यस समयमा पनि यात्रा गर्नु चोर र डकैतीहरू लाग्ने डर थियो। प्रस्थान 20 अध्यायको 13 वचनमा यो लेखिएको छ कि तैँले हत्या नगर्नु भनेर यसको मतलब अनुचित रीतिले आफ्नो स्वार्थको लागि हत्या नगर्नु भनेको हो। वास्तवमा जानवरलाई मारेर खानु पनि पाप हो बाइबलको आधारमा, तर यो गलत कुरा हो, किनकि यहाँ हत्याको अर्थ केवल मनुष्य जातिलाई नै हत्या नगर्नु भनेको छ। अब प्रश्न उठ्दछ कि हामीले मासु खानु र नखानु भनेर, तर हामीले पुरानो नियममा हेऱ्यौँ भनेदेखि परमेश्वरले स्वयं मुसालाई पाप क्षमाको निम्ति पशुको बलिदान गर्ने व्यवस्था दिनुभएको थियो, जुन एउटा चिन्ह थियो, त्यो येशूको बलिदानको चिन्ह थियो। तर यी सब थोक परमेश्वरको अनुमति अनुसार थियो। तर एउटा इसाई भएपछि सधैँ ध्यान दिनुपर्ने कुरा हुन्छ कि जब मानिसहरू सुसमाचार प्रचार गर्नेहरूलाई सतायो या मारपिट गरिरहेको देख्यो भने पनि तिनीहरूलाई बदला या त प्रतिशोध लिने चेष्टा कदापि गर्नु हुँदैन, किनकि येशूले हामीलाई पहिले नै भन्नुभएको थियो कि इसाईहरूलाई सताउने छ भनेर। जसरी यूहन्ना 15 अध्यायको 20 लेखिएको छ कि मैले जे कुरा तिमीहरूलाई भने त्यो सम्झ, दास आफ्नो मालिकहरूभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिनीहरूलाई पनि सताउने छन्, तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको पनि पालन गर्नेछन्। भन्नुको तात्पर्य, यदि येशूलाई सताएको छ भने उहाँको अनुयायीहरूलाई पनि सुसमाचार प्रचार गर्दा त्यसरी नै सताउनेछ। तर यस कुराहरूमा कहिले पनि पछि फर्केर वार गर्नु हुँदैन, किनकि येशूले पनि कहिले बदला लिनु भएन। न त येशूले पाप गर्नुभयो, न त उहाँको मुखबाट छलको कुराहरू निस्कियो। धन्य हौ तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछन् र खेदो गर्नेछन् र हरेक किसिमको खराबी कुरा तिमीहरूका विरुद्धमा बोल्नेछन्। साथसाथै बाइबलले यी कुराहरू पनि सिकाउँदछ कि बदला लिनु कुनै एउटा इसाई व्यक्तिको काम होइन, तर उहाँले आफ्नै तरिकाले आफ्नो समयमा सबै कुरा ठिक गर्नुहुन्छ। रोमी 12:19 लेखिएको छ कि हे प्रिय हो, बदला नल्याऊ, तर परमेश्वरको क्रोधलाई स्थान देऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, परमप्रभु भन्नुहुन्छ, म बदला फेर्नेछु। र म यही भन्न चाहन्छु कि जति समस्त आर्मी, पुलिस, नेभी मित्रहरूलाई कि आफ्नो जबको साथसाथै परमेश्वरको इच्छा बमोजिम हिँड्नु अति नै आवश्यकता छ, किनकि उहाँको मर्जीको बिना हामी हिँड्यो भनेदेखि सबै मार्ग बन्द हुन सक्छ। जतिको पुलिस आर्मीको नोकरी आकर्षित छ, उत्तिकै केही चुनौतीहरू पनि हुन्छन्। यसै डिपार्टमेन्टभित्र भ्रष्टाचार चलिरहेको छ, पोलिटिकल प्रेसर पनि हुन्छ, जब ट्रान्सफर, लामो समयसम्म ड्युटी गर्नुपर्ने, आफ्नो परिवारदेखि लामो समयसम्म अलग भएर बस्नु 24 घण्टा ज्यानको खतरा, खुन खराबा इत्यादि इत्यादि। तर म यो भन्नु चाहेको छैन कि यो नोकरी इसाईहरूका निम्ति उचित होइन भनेर। तर तपाईँ परमेश्वरको इच्छामा हुनुहुन्छ भने तपाईँ यस नोकरी अवश्य नै गर्नु सक्नुहुनेछ। साथसाथै वचनलाई कन्टिन्यू पढ्नुपर्छ। नोकरी गर्दा आफ्नो हरेक प्रकारको निर्णय येशूलाई जिज्ञासा गरेर मात्र लिनुपर्छ। जहाँ बाइबलको विरुद्ध कुनै कुरा छ भने तपाईँले त्यसलाई इन्कार गर्नुहोस् र त्यो कुरालाई येशूमाथि छोडिदिनुहोस् र उहाँले आफै परिणाम दिइहाल्नुहुन्छ। र प्रिय मित्रहरू हो, उहाँमाथि पूर्ण विश्वास राख्नुहोस्। अनि म पनि सारा परमेश्वरका सेनाहरूका निम्ति प्रार्थना राख्दै मेरो भिडियोलाई यहीसम्म शेष गर्न चाहन्छु। आमेन।